बाटोहरू बढाल्ने काम गर्ने हो।
ए नाम चाहिँ
नाम्चे पछाडि ऊ त्यो पहाड त हो, पल्लो पहाड।
त्यसपछि आयो।
त्यो पहाड चाहिँ भत्केर सक्नु पर्ने रहेछ, अनि मात्रै पहिरो जाने।
मुस्ताङ हो, मुस्ताङ।
कति
भौजीलाई बनाइमागौँ भनेको फेरि त्यतिखेरै जानु पर्यो।
यही त हो त मुस्ताङ हो।
त्यो चाहिँ पहिरा खाने छ कि क्या हो?
जस्तो लाग्यो मलाई।
कालो न कालो छ त।
कालो छ उता पल्लोपट्टि पनि।
मुस्ताङ आयो, मुस्ताङ।
मुस्ताङको पहाड।
यहाँ फोटो खिचेर लाउनु पर्छ।
अस्ति फोटो खिचेर लगेको नि।
यहाँ त नरोकौँ होला हौ गाडी। एउटा ढुङ्गा झऱ्यो भने काम पुर्याइन्छ यहाँ त।
ए मुस्ताङमा अनि साँच्चै पहिला
मुस्ताङमा अब बाइकमा आउनु।
कालो कालो ढुङ्गा रहेछ क्या।
ऊ पर झन् कति।
जैतुन पार्क आउनुहुने महानुभावहरू यहाँ हुनुहुन्छ। हाम्रो दीक्षा बहिनी, कृष्ण बहिनी, म्याडम अनिता, हाम्रो बुहारी सगुना, बुहारी रेबिका थकित भयो गल्यो है। धन्यवाद मामा। ल जैतुन पार्क। औ सरी सरी सरी।
एउटा बच्छ नि।
साधारण व्यक्ति किन नहौ, हाम्रो सबैको प्रार्थना परमेश्वरले सुन्नुहुन्छ। अनि त्यस स्थानमा जानु भइसकेपछि प्रभुले प्रार्थना गर्नको निम्ति तयारी हुनुभएको थियो। त्यहाँ उहाँलाई प्रिय प्रेम गर्ने चेलाहरू पनि हुनुहुन्थ्यो होइन, पत्रुस युहानाहरू पनि हुनुहुन्थ्यो। अनि हामी यहाँ पाउँदछौँ उहाँलाई पछ्याएर चेलाहरू पछि पछि लागेपछि अनि प्रभुले भन्नुभयो, तिमीहरू प्रार्थना गरिरह, परीक्षामा नपर।
अनि यो कुराको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। सबै कुराको लागि हाम्रो भुल गल्ती अपराध क्षमा गर्नुहोस् भन्दै प्रार्थना अनि बिन्ती गर्छौँ। येशूको
गीतै आएन।
ड्रम सुन्यौ? ड्रमको बिट त भन्यो अब
मेरो शून्य हो त।
सबैलाई जय मसीह। आज हामी कहाँ छौँ?